नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि म चितवनतिरै छु। हजुरहरूलाई चाहिँ म चितवनको विभिन्न ठाउँहरू चाहिँ घुमाउने छु। हजुरहरूले चाहिँ मेरो भिडियो चाहिँ मन पराएर हेरिदिनु हुनेछ भनेर। जाडो सिजन पनि आइसक्यो बिस्तारै, त्यसले गर्दा चाहिँ अहिले यो नारायणी चाहिँ यो चिसोले गर्दा हल्का हुस्सु पनि लागेको छ। यस्तो देख्न सक्नुहुन्छ। अब यो खासै टाढा देखिँदैन है हुस्सुले गर्दा, दिउँसो चाहिँ भए अलिक टाढा टाढासम्म देखिन्थ्यो। यो तल चाहिँ अविरल रूपमा बगिरहेछ, इन्द्रावती होइन कि यो चाहिँ नारायणी हो। नारायणी चाहिँ अविरल रूपमा एकदम हरियो बगेको छ। अब बिस्तारै जाडो पनि सुरु भइसकेको छ, त्यसले गर्दा चाहिँ खासै टाढा टाढासम्म चाहिँ देखिन्न। यो चाहिँ नारायणी ठुलो छ, यहाँ बिचमा चाहिँ अहिले पानी कम घटेको हुनाले चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बिचमा चाहिँ यो पानी छुटेको छ, परबाट बग्छ फेरि यसरी। र यो चाहिँ बिहानको समय। यो चाहिँ मकवानपुरको पदम पोखरी हो। पदम पोखरीमा चाहिँ यतिखेर चाहिँ मकै थन्काउने, कोदो थन्काउने बेला भइरहेको रहेछ। मकै चाहिँ सम्भवतः यो सिँचाइको पनि व्यवस्था होला, त्यसले गर्दा चाहिँ मकै चाहिँ यतिखेर चाहिँ थन्काउने बेला भइरहेको छ। हेर्न सक्नुहुन्छ टाढा टाढासम्म चाहिँ यो पदम पोखरी, हेटौँडाको पदम पोखरीमा चाहिँ क्या झ्याउ चाहिँ यो चाहिँ मैले भनिहालेँ। अन्त चाहिँ तोरी भट्टाभट फुलिरहेछ भने यहाँ चाहिँ भट्टाभट मकै थन्काउने बेला हुँदैछ। सम्भवतः अघि मैले भनिहालेँ यो सिँचाइको सुविधाले पनि होला मकै चाहिँ प्राय ठाउँमा चाहिँ बाह्रै काल बाह्रै महिना हुँदो रहेछ। र विशेष गरी अहिले चाहिँ मैले पूर्वदेखि पश्चिमसम्म जाँदा चाहिँ के देखेँ भनेदेखि मकै चाहिँ अब कुनै ठाउँमा भर्खर अब अस्ति झापातिर देखाइहालेँ तपाईँलाई, भर्खर चाहिँ मकै छरिरहेको थियो भने यहाँ चाहिँ अब यसरी थन्काउने बेला हुँदैछ भने कोही पोलेर खाने पनि बेला हुँदैछ। त्यसले गर्दा चाहिँ अहिले चाहिँ किसानहरूले चाहिँ बाह्रै महिना बाह्रै काल खेती गर्ने हो भने चाहिँ मकैदेखि लिएर विभिन्न चिजको चाहिँ खेती गर्न सक्ने रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ। र हुन त यो बिच सिजनको मकै भएर होला त्यस्तो राम्रो घोगा चाहिँ नलाग्ने रहेछ। जसरी सिजनमा चाहिँ एकदम ठुलो ठुलो दाना लाग्छ, यो चाहिँ हेर्न सानो सानो। हुन त यो अलिकति सिँचाइ कम भएको साइड पऱ्यो कि त्यस्तो रहेछ। मैले भनिहालेँ सब चाहिँ मकैकै फाँट। र हुन त यतिको ठिकै हो कि, हुन त अब हाम्रो गाउँमा चाहिँ एकदम ठुल्ठुलो सिजनको मकै हुन्छ र ठुल्ठुलो घोगा लाग्छ भने यो चाहिँ अलिकति अफ सिजनैमा भयो हुने भएर होला अलिकति घोका चाहिँ ससानो देखिएको छ मैले यसो एनालाइसिस गर्दा। र यो चाहिँ विकासे भएको हुनाले एकदम भुइँमै चाहिँ त नभनौँ, अलिकति छोटो होचोमै चाहिँ फल्ने रहेछ यो मकै चाहिँ। यसरी देख्न सक्नुहुन्छ। र चाहिँ म नवलपुरको गैँडाकोटमा छु। यो चाहिँ नारायणघाटबाट आउने बाटो हो भने यो चाहिँ बुटोल जाने। यो चाहिँ अहिले एसियन हाइवेको रूपमा चाहिँ विकास गरेको छ। हुन त यो चाइनाले ठेक्का लिएको हो। आजभन्दा 6-7 वर्ष अगाडि कोभिडले गर्दा चाहिँ ढिला भयो र म आज चाहिँ चोरमारासम्म गएको थिएँ। सबै ठाउँमा चाहिँ पिच भइसकेछ। यो चाहिँ नारायणघाटदेखि पोखरासम्मको, पोखरा होइन बुटोलसम्मको दूरी भनेको चाहिँ 114 किलोमिटर छ। सम्भवतः 80-90% चाहिँ पिच भइसके जस्तो छ मैले यसो विचार गर्दा। र यो खण्डमा चाहिँ दाउन्नेमा चाहिँ अलिकति प्रब्लम हुन्छ, जसले गर्दा चाहिँ यात्रुहरूलाई चाहिँ गाह्रो हुन्छ। यसरी नै यो 4 लेनको बाटो हो र जङ्गलतिर चाहिँ तपाईँले 6 लेन 8 लेनसम्मको बाटो पाउन सक्नुहुन्छ। अहिले चाहिँ अब यहाँबाट बुटोल जान चाहिँ एकदम सजिलो। र यो चाहिँ तोरीबारी देखिहाल्नुभयो। अघि गाडीहरू चाहिँ यसरी सर र र र र धुलो उडाएर चाहिँ हिँड्न पाएको छ। यो ठाउँको कुरा गर्दा चाहिँ मैले एउटा छुट्याएको छु। यहाँ चाहिँ अहिले चाहिँ हरेक बाह्रै महिना बाह्रैकाल चाहिँ पोलेको मकै खान पाइन्छ, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ पोलेको मकैहरू चाहिँ पोलेर पनि खान पाइन्छ अथवा काँचो पनि घर लगेर खान पाइन्छ। यहाँ चाहिँ मैले अघि मेरो सामान पनि यही छ र मैले पनि यहाँ मकै खाएँ। आज उहाँ दिदीको चाहिँ बेलैमा चाहिँ सकिएछ मकै, त्यही भएर उहाँ चाहिँ अब छुट्टी हुँदैछ उहाँको चाहिँ। यसरी नै मैले भनिहालेँ, यता आउनुहुँदा चाहिँ यदि तपाईँ नारायणघाट नजिकै हुनुहुन्छ भने चाहिँ यो गैँडाकोटभन्दा अगाडि यो जयश्री पुल छेउतिर नपुग्दै चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ पोलेको मकै, हरियो मकै खान सक्नुहुन्छ। यी कति गाडीहरूले चाहिँ रोकेर पनि खाइरहेको छ, मैले पनि खाइसक्यो एउटा, अझै एउटा चाहिँ मैले प्याकिङमा राखेको छु। यतिखेर चाहिँ म नवलपरासी, पहिला चाहिँ नवलपरासी थियो, अहिले चाहिँ यो सङ्घीयता आएपछि चाहिँ दुईवटा जिल्लालाई छुटाएको छ। नवलपरासीलाई चाहिँ दुई टुक्रा गरेर एउटा पूर्व नवलपरासी, जसलाई चाहिँ पूर्व नवलपुर के अरे नवलपुर पनि भनिन्छ, र पश्चिमलाई चाहिँ पश्चिम नवलपरासी गरेर चाहिँ दुईवटा गरेको छ। अनि अर्को एउटा जिल्ला भनेको चाहिँ यो पश्चिम मा पनि टुक्राएर चाहिँ अहिले 77वटा जिल्ला भएको छ। त्यसमाथि पनि पहिला चाहिँ यो चाहिँ नवलपरासी गैँडाकोट भनिन्थ्यो भने अहिले चाहिँ यो चाहिँ नवलपुर गैँडाकोट पनि भनिन्छ। र यो चाहिँ मैले तोरीबारी यसरी अहिले चाहिँ अब पहिला चाहिँ यो धान लह लह थियो भने अहिले चाहिँ तोरी लह लह छ। अब उहाँ पर देख्न सक्नुहुन्छ अहिले चाहिँ तोरीमा चाहिँ यो विषादीहरू प्रयोग गरिन्छ। त्यसले गर्दा चाहिँ अब होला अब उत्पादन धेरै निकाल्नको लागि पनि विषादी अब हुन त विभिन्न किरा अट्याक गर्छ, त्यसले गर्दा पनि विषादी प्रयोग गर्नु भएको होला भन्छु। यसरी यो चाहिँ आँखाले नभ्याउनेसम्म पाउन सक्नुहुन्छ तोरीबारी। त्यो चाहिँ महेन्द्र हाइवे हो। यसरी यो चाहिँ तोरीबारी। अनि तोरीको बारेमा त यो चाहिँ चितवनभन्दा यताको जिल्ला हो, नारायणीले छुटाएको छ चितवन जिल्ला र नवलपुरलाई चाहिँ। र यो चाहिँ पश्चिमतिर पर्यो। यहाँ चाहिँ तोरीको पकड एरिया हो। अहिले चाहिँ तोरी मजाले फुलिरहेको छ। अब अलिकति अगाडि रोप्नेको चाहिँ कोसा लाग्दैछ दाना भने अब कोहीको चाहिँ अलिकति ढिला होला, यसले गर्दा चाहिँ अलिकति भर्खर फुल्न पनि लागिरहेछ यो। अनि सिँचाइको चाहिँ यहाँ राम्रो प्रबन्ध छ, त्यसले गर्दा चाहिँ तोरी चाहिँ एकदम राम्रो हुन्छ। अनि अर्को भनेको चाहिँ यो जस्तो यदि तपाईँहरू पनि चितवनतिर नजिकै हुनुहुन्छ भने यहाँ आएर चाहिँ टिकटक बनाउन सक्नुहुन्छ। हुन त मलाई चाहिँ फेरि टिकटक बनाउन त्यति आउँदैन, त्यसले गर्दा चाहिँ मैले चाहिँ बनाइनँ यो तोरीबारीमा। ल अब आज चाहिँ मैले तपाईँहरूलाई तोरीबारी घुमाउँदैछु। हुन त किसानको नोक्सान चाहिँ गरिदिनु भएन। तोरीबारी यो म धेरै तलसम्म गएर चाहिँ तोरीबारी देखाउँछु। हजुर हजुर, म त यसो जाने किन र?
ए होइन, यहाँ बाटो छोडिदिनु।
ए हजुर पनि तोरीबारी घुम्न आउनु भयो कि आफ्नै तोरीबारी?
होइन, आफ्नो तोरी हेर्न हिँडेको, यसो घर जाने।
ए ए
तपाईँ के गर्नु भिडियो?
अँ भिडियो बनाउँदै हिँडेको क्या, यसो हाल्नु पऱ्यो नि भिडियो। तोरीबारी देखिहाल्नुभयो, यसरी छ। यो सिँचाइ कुलो अहिले चाहिँ पानी आएको छैन यहाँ, म चाहिँ यसरी गरेको छु। यो चाहिँ कुलोमा यो चाहिँ सिँचाइको लागि चाहिँ हो, अहिले नचाहिने भावनाले चाहिँ पानी बन्द गरेको छ। यसरी यो नाग्नमा अलिकति अप्ठ्यारो रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ तोरीबारी यसरी, र यो पनि तल चाहिँ सिँचाइको लागि कुलो छ भन्ने। अनि यो तोरीबारी चाहिँ अथाह रूपमा छ। अब म तपाईँहरूलाई दौडेर देखाउँछु। तोरीबारी जाँदैछु, तोरीबारी यसरी। हुन त तपाईँहरूलाई कतिजनाले चाहिँ तोरीको फुल देखाउँछु भन्नुहुन्छ, हुन त यही हो तोरीको फुल, तोरीबारीमा तोरीको फुल। र यता चाहिँ विषादी खुब प्रयोग गर्ने भएर होला मैले चाहिँ यो अस्तिको भिडियोमा चाहिँ माउरीले मह सङ्कलन गरेको देखेँ भने अहिले चाहिँ यसमा चाहिँ मैले कुनै पनि खासै माउरी चाहिँ भुनभुनाएको देखिनँ। सम्भवतः यो उसकोले गर्दा होला, यो विषादी हालेर चाहिँ होला, मैले चाहिँ यहाँ देखेको छैन खासै। र अघि उहाँ पर मैले चाहिँ देखाइहालेँ तपाईँलाई, यहाँ एक ठाउँमा चाहिँ यो तोरीमा चाहिँ विषादी हाल्दैछ त्यसरी, त्यसले गर्दा चाहिँ यो माउरी चाहिँ छैन यो तोरीबारीमा। र देख्न सक्नुहुन्छ आँखाले नभ्याउनेसम्म तोरीबारी यसरी। र म चाहिँ अब तोरीबारीमा हुन्छु। अब भिडियो बनाउन आउने भए त भिडियो बनाउनु हुन्थ्यो, अब मलाई चाहिँ त्यति भिडियो बनाउन आउँदैन। यो म चाहिँ कुलोबाटै हिँड्दा चाहिँ अलिक सजिलो हुँदो रहेछ। तोरीबारी दौडिँदैछु, एकदम तोरी। यो चाहिँ नवलपरासीको पनि नवलपुरको तोरीबारी। र अघि मैले भनिहालेँ, अघि भन्दा नि अस्ति नै चाहिँ भने, यो तोरीमा चाहिँ सिँचाइ राम्रो हो भने चाहिँ एक मनमै पनि 17-18 लिटरसम्म तेल बस्दो रहेछ। यदि यो बेलामा चाहिँ सिँचाइ भएन भने चाहिँ एक मनमा पनि 13-14 लिटरभन्दा तेल नआउने रहेछ। हुन त यो कुरा मलाई नै एकजना किसानले नै भन्नुभयो होला। त्यही भएर चाहिँ यतातिर चाहिँ मजाले सिँचाइ हुन्छ, त्यसले गर्दा चाहिँ यताको तोरी चाहिँ एकदम राम्रो होला। अब हुन त बजारमा विभिन्न मिक्स तोरीको तेलहरू पाइन्छ, त्योभन्दा चाहिँ चितवनमै चाहिँ एकदम राम्रो अर्ग्यानिक त के भन्नु, अब देखिहाल्नुभयो अघि विषादी प्रयोग भइरहेको, विषादी प्रयोग भए पनि राम्रो तोरी पाइन्छ। म पनि चितवन आउँदा चाहिँ बेला मौकामा यताको तेल चाहिँ राम्रो हुन्छ भनेर चाहिँ लगिरहेको हुन्छु। र यो चाहिँ अलि अगाडि लागेको हुनाले हजुरले हेर्न सक्नुहुन्छ दाना लागिसकेको छ यसमा चाहिँ, यो चाहिँ फुलेर दाना लागिसकेको तोरी। र यता चाहिँ फेरि फुल्न बाँकी तोरी। यो चाहिँ यसरी अब किसानको आफ्नो अनुकूलताको हिसाबले पनि लाउनुहुन्छ होला सम्भवतः तोरी। अब पहिला सुरु त यहाँको धान निकाल्नु पर्यो, त्यसपछि खनजोत, हिजो आज चाहिँ खनजोत गर्ने पनि ट्र्याक्टरले गरिन्छ सम्भवतः, तैपनि यसरी चाहिँ यो तोरीबारी घुम्यो। अब मैले तपाईँहरूलाई एकछिनपछि फेरि तोरीको फुल देखाउँछु। अहिले चाहिँ म तोरीबारी नै घुमिरहेको छु यसरी। हो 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 हो, तोरीको फुल, तोरीको फुल देख्न सक्नुहुन्छ, तोरीको फुल। अब चाहिँ हल्का चिसो पनि बढिसकेछ, त्यसले गर्दा चाहिँ चिसो चिसो छ यो चितवन जिल्ला चाहिँ। सम्भवतः यो तोरीलाई पनि नगदे बालीमा लिन सकिन्छ। र नगदे बालीमा एकदम मेरो विचारमा चाहिँ दुःख कम भएको भनेको चाहिँ यही तोरीमा होला। ल तपाईँहरूलाई चाहिँ मैले यो तोरीको फुल देखाएँ, तोरीको फुल। हुन त मान्छेहरूले तोरीको फुल अरू किसिमले देखाउँछ होला, तर मैले चाहिँ हजुरहरूलाई यसरी तोरीको फुल देखाएको छु। मैले भनिहालेँ नगदे बालीमा सबसे कम मेहनत चाहिँ सम्भवतः मेरो विचारमा यो तोरीको फुलमै चाहिँ छ, तोरीमा छ। किनभने तपाईँको तोरी लगाइदियो, त्यसपछि यसलाई उकेर लाउने, गोडमेल यताउति खासै के गर्नु पर्दैन, बरु सिँचाइ चाहिँ गर्नु पर्यो। र बेला मौकामा चाहिँ यो विषादी छर्किने रहेछ हिजो आज, त्यसले गर्दा चाहिँ यहाँ मैले भनिहालेँ एउटा मौरीको नाम निशाना देखा छैन अहिले। पहिला पहिला चाहिँ सम्भवतः यो विषादी नहाल्ने भएर होला यो यस्तो तोरीबारीतिर चाहिँ मजाले माउरीको घारहरू चाहिँ ल्याएर चाहिँ माउरीलाई चाहिँ चराउन ल्याइन्थ्यो, जसले गर्दा नेपाली मह उत्पादन राम्रो हुन्थ्यो। अब अहिले चाहिँ भनिहाल्यो यो सम्भवतः यो जसले माउरी पाल्नुहुन्छ उहाँहरूले पनि यो क्षेत्रमा चाहिँ अहिले किसानहरूले चाहिँ विषादी प्रयोग गर्ने भएर होला माउरीलाई चाहिँ खोइ चराउन ल्याउँदैन रहेछन्।
नत्र चाहिँ पहिला चाहिँ यो यस्तो सिजनमा चाहिँ यो माउरीको घार हरेक यो बारीमा खेतमा चाहिँ लहरै चाहिँ माउरीको घार देखिन्थ्यो। अहिले चाहिँ देखिएन माउरीको घार। र म चाहिँ दौडेर होला, गर्मी पनि भयो। अब कति ठाउँमा चाहिँ यसरी टिकटक बनाउनेहरूले चाहिँ अर्काको तोरी सत्यानाश
खत्म, bye bye, tata, good bye, गया।
गरिदिँदो रहेछ। तर यो ठाउँमा चाहिँ ल अघिको सिँचाइको कुलो, यहाँबाट चाहिँ आफूलाई आवश्यकता मात्र पानी निकाल्न सकिन्छ। र अहिले चाहिँ बन्द गरेको छ। र अघिको तोरी बारीमा दौडेर होला यी मेरो पनि कपडामा चाहिँ यो पराग, यही परागबाट चाहिँ माउरीले चाहिँ मह बनाउने हो। कतिखेर तोरीबारीमा दौडेछ, यसरी चाहिँ लागिरहेको छ। र तोरीबारी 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 हे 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 भन्दा यतिखेर उता आउँदैन होला, के भन्दाखेरि सर्प, त्यही भएर म निर्धक्क साथ तोरीबारीमा दौडिन पाएको छु। यसरी तोरीबारी हुन त अर्का नोक्सान नगरिकन दौडेको छु। एकदम मजाले चुप्पा चुप्पा गरेर बाक्लो किसिमले फुलेको तोरीबारी। म एउटा फोटो पनि लिन्छु। आजलाई चाहिँ मेरो तोरीबारी यति नै हो सम्भवतः। आशा छ हजुरहरूले चाहिँ मेरो भिडियो चाहिँ मन पराएर हेरिदिनु भएको छ भनेर। म चाहिँ यसरी नै हजुरहरूलाई चाहिँ नयाँ नयाँ जानकारीहरू, नयाँ नयाँ ठाउँको भ्रमणहरू चाहिँ गराउने छु। यसरी नै भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र जसले गर्दा चाहिँ मलाई चाहिँ आगामी दिनमा पनि भिडियो बनाउन चाहिँ एकदम प्रेरणा मिलोस् भन्दै हजुरलाई चाहिँ कुनै ठाउँ घुम्न मन छ भने भन्नुहोला, म पनि सकेसम्म हजुरहरूलाई चाहिँ त्यहाँको भिडियो जानकारी चाहिँ राख्नेछु भन्दै।